नमस्कार दर्शकबिनहरू, स्मार्ट नेपालमा तपाईँहरू सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म भास्कर। विगतका केही समयदेखि अशोक दर्जीको निरन्तर फलोअप गर्दै आएका छौँ र विभिन्न दर्शकबिनहरूले आरोप प्रत्यारोप गर्दा गर्दै पनि हामीसँग यस्ता भगवान रूपी दर्शक हुनुहुन्छ जसले चाहिँ अशोक दर्जीको बारेमा फलोअप गर्न प्रेरणा, हौसला र थप उत्सुकता जगाइराख्नु भएको छ। जसले चाहिँ आरोप प्रत्यारोप लगाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने विभिन्न मानिसको आफआफ्नै मूल्याङ्कन गर्ने क्षमता हुन्छ, आफआफ्नै दृष्टिकोण हुन्छ, आफआफ्नै मध्यनजर गर्ने बुद्धिमत्ता हुन्छ, बौद्धिकता हुन्छ। र जसले साथ सहयोग दिएर यसरी हौसला प्रेरणा प्रदान गरिराख्नु भएको छ उहाँलाई म हृदयदेखि नै सम्झिन चाहन्छु। आज भने हामी अशोक दर्जीको घरमा आइपुगेका छौँ र आज हामीले सुनेअनुसार थापेअनुसार टिका सर आउनु भएको छ, के का लागि आउनु भएको छ त्यो फलोअप भने हामी प्रस्तुत भिडियोमा तपाईँहरूलाई पस्किनेछौँ। आउनुहोस्, हामी बाटो खिच्दै खिच्दै जानेछौँ, उहाँसँग जानेछौँ, टिका सरसँग पनि केही अन्तर कुराकानीहरू गर्नेछौँ।
होस् न, अलिक स्पिड बढाइदिनुपर्छ।
दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ बगैँचामा फुल रोप्ने कार्य भइरहेको रहेछ। टिका सर चाहिँ झापा आएको मौका छोपेर हो या संयोग बनाउनु भएको, अब त्यो भने उहाँसँगै नै सोद्धा थाहा हुन्छ। अहिले माहौल मौसम भन्ने अलिकति राम्रै छ, मौसमले साथ दिएको छ। यद्यपि टिका सर चाहिँ पसिना पसिना भइराख्नु भएको छ।
यस्तो भएको स्थितिमा नखिच।
टिका सरलाई जे भयो भने ह्यान्डसम चाहिँ ह्यान्डसम देखिएको छ।
यो पनि हाल्ने होला, फुल रोप्दैछन् भनेर है।
हाल्ने हो नि,
त्यस्तो प्लिज गाइस, यस्तो हालतमा त ननिकाल यार।
हाल्ने हो।
अरू नै अहिले गर न है।
हामी पनि अब केही एकछिन सहयोग गर्नेछौँ,
आऊ त्यहाँ माइक देऊ
केही सहयोग गर्नेछौँ, त्यस पछाडि चाहिँ हामी टिका सरसँग अन्तर्वार्ता गर्नेछौँ। हामी यहाँ अशोक दर्जीको घरमा आइसकेका छौँ है। अशोक दर्जीको घरको बगैँचामा पनि हामीले पाइला राखिसकेका छौँ। अब करिबन 2-4 महिनापछि चाहिँ यो बगैँचा हराभरा हुन्छ होला अहिले भने चाहिँ भर्खर।
यो बगैँचा भन्दा पनि ब्रो होइन, यस्तो बगैँचा त केही पनि होइन, बट अलिकति हुन्छ नि केही गरौँ भनेर हो। अस्तिदेखि नै गर्न खोजिरहेको थियौँ, अस्ति 2-4 दिन त एकदमै घाम लाग्यो होइन, गर्न सकिएन।
हजुर
अनि अहिले चाहिँ फेरि हिजो नै मैले बिरुवाहरू अलिअलि लिएर आएको हो होइन। जस्तै यो बिरुवा चाहिँ अलिक ठुलो हुन्छ, घन्टी फुल टाइपको फुल छ होइन।
हजुर
अनि यहाँ मनी प्लान्ट छ, यसले चाहिँ पुरै यो ढाकोस् भनेर यो दुई साइडमा चाहिँ मनी प्लान्ट छ, उता ह्याङ्गिङ प्लान्ट छ एउटा। धेरै प्लान्टहरू पनि अब सुरु सुरुमा उहाँहरूलाई चाहिँ टेक केयर गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले यो सानो सानो छ नि, यो चाहिँ स्पेसल टाइपको यो तिमीको चाइनिज दुबो भन्छ नि, त्योभन्दा पनि अलिकति स्पेसल टाइपको बन बन ग्रास भन्छ क्या यसलाई होइन।
आफै बोक्नु सजिलो हुन्छ तपाईँलाई।
यो बन बन ग्रास चाहिँ अब 1-2 महिनामा पुरै झाँकिन्छ। अनि यो जुन छ नि एजेलिया कि एजेलिया के भन्छ यसलाई, यो ठुलो यत्रो यत्रो फुल छ होइन, सब कमन हो यो ठुलो।
हजुर
यसले अब एरिया त सानो छ नि त, सानो एरिया पनि चिटिक्क होस् न होइन भनेर अनि दसैँसम्म अलिकति राम्रो होस् भनेर गरेको। त्यो दुईवटा धुपी भयो, उता उता छ। अब यहाँ बिचमा चाहिँ, यो बिचमा चाहिँ हामीले होइन अलिअलि अब लोकल प्लान्ट्सहरू रोपिदिन्छु भनेर सोचिरहेको छु। एउटा यो ठुलो हुन्छ यो प्लान्ट्स, अनि यो प्लान्ट्स पनि ठुलो रुख हुन्छ, त्यो दुइटा भइहाल्यो, यो एउटा हुन्छ त्यो। अनि मैले चाहिँ दुईवटा इन्डोर प्लान्ट ल्याइदिएको छु घरको लागि होइन।
हजुर, यिनीहरू
तिमीहरूले कहाँबाट थाहा पाउँछ यार हामी आएको चाहिँ, कहाँबाट थाहा पाउँछ भाइ?
थाहा भइहाल्छ नि सर। यस्तो तपाईँ जस्तो शुभचिन्तक चाहिँ यहाँ अशोक दर्जीको घरमा आउँदाखेरि, यस्तो महान अभिभावक आउँदाखेरि थाहा हुँदैन, बाटो बाटोमा हामीले राखेका हुन्छौँ नि।
दियो भाइ, त्यही त कसरी थाहा पाउँछ तिमीहरूमा, छक्क पर्छु। यो चाहिँ म भित्र राखिदिन खोज्दैछु होइन, यसलाई चाहिँ यो चाहिँ इन्डोर प्लान्ट हो।
हजुर हजुर,
आन्टी यहाँ आउनु त,
यो अलिकति अब दर्शकबिनहरूलाई चासोको विषय पनि बन्ला। टिकाले चाहिँ अब अलिकति आफ्नो पपुलारिटी कमाउन अशोक दर्जीको घरमा फुल रोपो, घरको अवस्था चाहिँ कस्तो छ त त्यो पनि भनिदिनु न।
के पपुलारी घर त्यस्तै त हो नि भाइ।
घरमा पनि यस्तै छ कि तपाईँको?
टिका बुढाथोकीले अहिले तिमीलाई क्यामेरा बन्द गरेर नि क्वेसन के के सोध्छ। It's not like that popularity brother, यो आफ्नै घर हो होइन। हामी यहाँ म आइरहन्छु नि त, अब यहाँ देख्यौ नि, म यहाँ आउनु, म हिजो आउनुभन्दा अगाडिसम्म प्लान थिएन नि त। अब आन्टीहरूलाई पनि अब प्लान्टहरूको त्यति आइडिया भएन होला होइन। अब मैले केही गरेको छुइनँ, यो घाँसहरू रोपिदिएको छु, सर र घाँस हुन्छ। यो ठुलो एजेलिया भयो, दुईवटा तिम्रो धुपीको यो उसको बोट छ, उता धुपी छ, यो फुलहरू भयो, अलिक ठुलो हुँदै जान्छ। अनि बिस्तारै चाहिँ अब कतिपय इन्डोर प्लान्टहरू उहाँहरूलाई थाहा हुँदैन क्या कुन प्लान्ट इन्डोर राख्ने होइन। अनि त्यही भएर मात्रै हो। टिकाबाट त्यसलाई पपुलारिटी चाहिन्छ ब्रदर।
होइन, घरमा पनि यस्तै गर्नुहुन्छ कि घरमा पनि रोप्नु भएको छ कि भन्ने कुरो कि?
ए आफ्नो घर होइन, मेरो एक्चुअली यस्तो छ भाइ, मेरो चाहिँ म पहिला मेरो बोन्साई प्लान्टहरू मेरो थाइल्यान्डबाट आउँथ्यो, मेरो काठमाडौँमा अहिले गार्डन पनि छ क्या, तर यस्तो खालको लोकल प्लान्ट होइन, थाइल्यान्डबाटै आउँछ नि बोन्साई प्लान्टहरू, 20 वर्ष 25 वर्ष पुरानो प्लान्टहरू, त्यस्तोको चाहिँ म गर्छु होइन।
हजुर हजुर,
गर्छु भन्नाले मेरो पहिला थियो, भूकम्पपछि मैले चाहिँ अहिले आफू हेर्दिनँ, अरूलाई दिन्छु। मेरो गार्डन छ नबी के अरे उसमा मिलन चोकमा, तिमीहरू त्यहाँ आयो भने छक्क पर्छ, रियल्ली भनेको छक्कै पर्छ।
हो र?
तिमीहरूले नेपालमा कहीँ पनि नदेखेको प्लान्ट त्यहाँ देख्न पाउँछ होइन। त्यो भएर पनि मलाई अब प्लान्टको सोखिन पनि हुँ म आफै पनि होइन। अनि अर्को कुरो चाहिँ बिहान उठेर प्लान्टलाई कसैले पानी हाल्यो भने होइन, त्यो चाहिँ तिम्रो चाहिँ दिनभरि एकदमै ह्याप्पी हुन्छ क्या।
हजुर।
तिमीले उठेर प्लान्टलाई पानी हाल्यो भने तिम्रो दिनै एकदमै शुभ हुन्छ होइन। अब अलिकति मलाई यस्तो कुराहरूमा विश्वास लाग्छ, त्यो भएर पनि हो। आन्टी यो चाहिँ यो पक्रिनु त,
अब अरू के के प्लान छ सर यहाँ?
यो चाहिँ अब यहाँ यस्तै यस्तै छ, खिच न ऊ त्यहाँबाट, धेर त्यस्तो केही छैन। यो चाहिँ त्यहाँ राख्नु त, यो भित्र म राख्ने ठाउँ देखाइदिन्छु तपाईँलाई।
दादा
के छ? कहाँ के छ?
कति बेला आउनुभएको हजुर?
म भयो हो एक घन्टा हुन। यो चाहिँ यहाँनिर यसको तल म प्लेट ल्याइदिन्छु कि धेरै पानी नहाल्नु, यता चुइने गरी, बुझ्नुभयो आन्टी?
आन्टी सन्चै हुन्छ नि?
यो छ नि यही कुनामा ल, यो चाहिँ अनि पानी धेर नहाल्नु, छिपछिप छिपछिप मात्रै हाल्नु, त्यो तलबाट चुइने खालको होइन। अर्को एउटा प्लान्ट छ पक्नु।
स्कुल नगएको सीता?
के छ अङ्कल खबर? ठिक छ?
सीता।
अनि अझै बिरामी नै हुनुहुन्छ?
अहिले स्कुलमा के छ नाम तिम्रो?
हजुर
के छ नाम?
सीता।
सीता नै छ होइन?
आन्टी भने एकदम सुगर सफामा लागि पर्नु भएको छ है।
यो घर सुगर सफा त एनी टाइम हुनुपर्छ होइन।
त्यही त, यो अलिकति यता अलिकति खाल्टो भएर पानी जमेको हो कि पानी हाल्नु भएको हो?
यो अहिले त्यो भाइ प्लान्टहरू त्यहाँ राखेको छ कि
ए,
आन्टी, म तपाईँलाई त्यो प्लान्ट छ नि, त्यसमा चाहिँ 2 दिनमा एकचोटि माथि भिज्ने गरी मात्रै हाल्ने, बुझ्नुभयो? 2 दिनमा है, 2 दिनमा एकचोटि, अनि बिहान, बुझ्नुभयो नि, दिउँसो नहाल्नु, बिहान ऊ त्यतिको सर भिज्ने गरी माथि चुइँदैन पनि केही हाल्नु पर्दैन। यो चाहिँ तपाईँको यो कुनामा राखिदिन्छु, यो पनि इन्डोर प्लान्ट हो, यसलाई नि केही नगर्नु, बुझ्नुभयो? यहाँ आउनु त म बताइदिन्छु। त्यसलाई कति कति दिनमा अरे?
2 दिनमा
2 दिनमा यसरी एउटा पानीले यसरी छरेर छर्किनु मात्रै होइन, यहाँ पातमा पर्दैन, यहाँ छर्किँदैन, यो हल्का भिजोस् 2-2 दिनमा बिहान पख। अनि यो यसलाई पनि धेर पानी नहाल्ने प्लान्ट हो, यसलाई पनि 2-2 दिनमा भिज्ने गरी मात्रै क्या माथि हुन्छ नि, आधा ग्लास जति, तलबाट नचुहियोस् होइन, एकदमै राम्रो हुन्छ। हेर्नु यो केही हुँदैन यो प्लान्ट होइन। अनि
कहाँबाट ल्याउनु भएको टिका सर यो सबै?
यो हिजो थुलुङ नर्सरीबाट ल्याइदिएको भाइ। अनि यो चाहिँ यसमा चाहिँ नि आन्टी, यसमा चाहिँ यो डोरी चाहिँ अहिले मैले यत्तिकै अड्काइदिएको छु, अहिले अङ्कल खाली भएपछि डोरी लाउनु। अनि यसलाई चाहिँ पानी भनेको यसलाई पनि 2-2 दिनमा सबैलाई एकैचोटि हाल्नु। यो तिनवटा प्लान्ट, एउटा दुईवटा तिनवटालाई 2-2 दिनमा थोरै थोरै आधी आधी ग्लास ल यति गर्नु। अनि मलहरू के के हाल्नुपर्छ त्यो ल्याइदिनु।
दादा दादा खुट्टामा आयो।
अनि यो प्लान्टलाई चाहिँ नचलाउनु ल कान्छी, यो हेर यो पैसा फल्ने प्लान्ट हो, चाहँदैन त्यो, पैसा फल्ने प्लान्ट हो यो चाहिँ।
दादा पैसा आउँदैन
अँ पैसा पो आउँछ त हो, यसलाई मनी प्लान्ट भन्छ हो त। अनि अङ्कल म निस्केको कि तपाईँ मसँग जाने कि भोलि जाने? तपाईँ मसँग बिरामी अहिले चेकअप गर्न जाने कि भोलि जाने? आन्टी पानी खाऊ न।
दबाई लिन चाहिँ जान्छु कि है?
अहिले मसँग जाने कि म निस्क्यो, मलाई बेतामा पुग्नु छ।
दिदीसँग जान्छु एकछिन मासतिर, त्यहाँ नि पाउँछ कि।
जानुहुन्छ? हुन्छ नि, निको हुन्छ। अहिले त टाउको बिरामी छैन त अलिक ठिक भयो नि, ज्वरो हट्यो त कानको मात्रै, त्यो मलम हालिदिन्छ कि।
ज्वरो चाहिँ हटिरहेछ, कान मात्रै। हजुर
अनि कि हिँड्नु, म टेम्पो गाडी छँदैछ कि त सुइँ जाउँ, तपाईँलाई छोडिदिन्छु होइन भने भोलि अहिले भरे दिदी फुपूसँग जानु,
ए बत्ती पो भएन।
हुन्छ, यही मासतिर नजिकै
के गर्नु यहीँ जाने हो?
यहाँ हेल्प होस्।
उसलाई लिएर जान्छु।
हो जाने त के गर्ने भन्नु त फेरि?
हुन्छ।
हजुर
अलिक हल्का भइसक्नुभयो होइन, फ्रेस देखिसक्नुभयो, मसँग जाने म लगिदिन्छु त्यहाँ निम्स हस्पिटलमा चेकअप गराइदिन्छु।
फेरि आउनु नि पर्यो।
आउन त फेरि म अटोमा पठाइदिउँला नि, केही छैन। जाने हो भने होइन भने यता हस्पिटल जानु भरेतिर।
ए साँच्ची बिर्सेछु मैले, औषधि ल्याएर दिदी लिएर आउँदै हुनुहुन्छ।
के बिर्सिनु? ए हो कामको?
कानको मैले पो बिर्सेछु मैले, आइपुग्नु आँट्नु।
ए भइगयो त, आइपुग्नु आउनु भयो त, एकजना उता जानुभएछ दिदी त्यो स्कुटीमा हो, स्कुटीमा
हजुर
होइन, त्यो त यहाँ फुपूको बुइनी हो।
होइन, दिदी आउनुहुन्छ कि स्कुटीमै आउनुहुन्छ, आउनु औषधि लिएर।
हुन्छ। के को पानी धाराको?
होइन नि, अब यस्तो सफा हुन्छ नि त पानी।
ए लु खानु भइहाल्यो, त्यति हुन्छ।
फलफुल त खान
वासरुमहरू त सफा गर्नु भएको छ नि, खोइ हेरौँ।
खोइ अलिक पानी हालेको त्यहाँ चाहिँ राम्रो छ अहिले गर्ने गर्नै छैन, यहाँ भ्याएकै छैन।
त्यो अलिक ब्रस सही छैन छ नि। अनि मैले हिजो हर्पिक ल्याइदिएको त, खोइ हर्पिक। यति गर्न पनि नभ्याउनु।
सफा गर्छ।
को रुम को छ यहाँ? ल अनि त्यो पूजा लाउने भनेको कहिले लाउने हो त?
चाबी लगाइदिएछु त्यहाँ।
दादा, तपाईँको चस्मा।
चस्मा यहाँ छ। पूजा कहिले लाउने?
यहाँ बाँध्नुपर्छ हौ, घर साह्रै बिमारी भयो।
परेवा सरेवाको मैले पैसा दिइसकेको छु, परेवा किन्नु।
परेवा र त्यो लिएर।
परेवा पनि ल पैसा परेवा पनि दिइसकेको छु होइन, त्यो गर्नु। यो दुईटा प्लान्ट चाहिँ मरेछ भने नि फेरि केही नगर्नु, आधा ग्लास होइन यसरी छिपछिपे मात्रै ल।
ल ल भाइ,
त्यो दुईटामा यस्तो राम्रो हुन्छ नि यो प्लान्ट। भाइ निस्किने हो?
एकछिन बस्न टिका सर, एक दुई शब्द।
ए हेर यस्तो के बसाउँछ हो।
यो दुईटा प्लान्ट के के हेर्दा भित्र इन्डोर प्लान्ट?
यो एउटा ड्रासेना इन्डोर प्लान्ट भन्छ यसलाई नि, कमन प्लान्ट हो, नर्सरीमा पाउँछ होइन, तर यो एकदमै राम्रो प्लान्ट हो क्या। यो प्लान्टले चाहिँ कस्तो गर्छ भने यो ड्रासेनाले चाहिँ तिम्रो अब जस्तो यो अब रुममा चाहिँ होइन कस्तो हुन्छ भने प्लान्टले त राति अक्सिजन दिन्छ नि त होइन, डेमा चाहिँ तिम्रो कार्बन डाइअक्साइड फाल्छ। अनि प्लान्टले अब यहाँनिर केही अरू भएको कुराहरूलाई पनि प्लान्टले तान्छ, त्यहाँ पर्दैन।
चिया पकाइदिएन मनु।
अनि अर्को कुरा के भने प्लान्टलाई देख्यो भने मान्छेले, यो त लिभिङ चिज हो नि होइन भन त, तिमी हामी जस्तो त हो नि त। यहाँ एउटा मुना पलाउँछ, मान्छे आफै हेरेर चाहिँ एउटा ऊ हुन्छ क्या, ह्याप्पी हुन्छ क्या। त्यही भएर सबैको घरमा प्लान्ट हाल्नुपर्छ। जस्तो हामी नेपालीहरू चाहिँ अब हरियो वन नेपालको धन हो नि त, हाम्रो त चारैतिर जङ्गलै जङ्गल छ, त्यही भएर हामी त्यति वास्ता गर्दैनौँ। तर पनि जसको आरसिसी घर छ होइन, जस्तै हामी सहरमा बस्छौँ होइन, हाम्रो जुन आरसिसी घरहरू हुन्छ, काठको घरमा चाहिँ हावाहरू पास भइरहेको हुन्छ छेउछेउबाट।
कस्तो पुस्नु हौ,
अब आरसिसी जो इँटाको घर हुन्छ त्यसमा चाहिँ झ्याल त हुन्छ, झ्याल पनि त लगाइसकेको हुन्छ, अनि तिम्रो इँटाको तातोहरू पनि आउँछ क्या, सिमेन्टहरूको तातो आउँछ नि त होइन।
सुकिहाल्छ नि अहिले, अलिक सुकेर।
त्यो भएको कारणले हरेक घरमा चाहिँ एउटा प्लान्ट हुनुपर्छ। यदि त्यो कुनै इन्डोर प्लान्ट मऱ्यो भने, जस्तो तिम्रो घरमा एउटा प्लान्ट राख्यो, त्यो प्लान्ट मऱ्यो भने बुझ्नु कि तिम्रो कोठामा भेन्टिलेसनले राम्रो काम गरेको छैन, या तिम्रो कोठामा चाहिँ एउटा प्लान्टलाई पनि जिउने खालको क्लाइमेट मतलब वातावरण छैन भने तिम्रो बच्चालाई, सानो नानीहरूलाई के हुन्छ, त्योहरूको कपाल झर्ने होइन, अनि आँखामा प्रब्लम आउने, अनि रुगाहरू लागिराख्ने कारण चाहिँ त्यो हो क्या। अनि त्यसमा एउटा प्लान्ट रोप्ने, अनि प्लान्ट चाहिँ मऱ्यो अथवा त्यसले चाहिँ राम्ररी फस्टाउन पाएन भने चाहिँ अनि वरिपरिको झ्याङहरू काट्ने कि भेन्टिलेसन बनाउने कि, त्यो that's works है, त्यसले काम गर्छ
यो हरेक विषयमा यति ज्ञान राख्नुहुन्छ नि त, एउटा छुट्टै इन्टरभ्यू नै गरौँ न ल। यो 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 अनअफिसियली तपाईँ आउनुभएको थाहा पाएर आइपुग्यौँ होइन, यो अब गरिहाल्यौँ, एउटा इन्टरभ्यू नै गर्नु न दाइ।
होइन। यस्तो मात्रै नगर्नु, तर यसमा इन नगर, छुट्टै गर्नु नि, यसैमा कन्टिन्यू नगर।
होइन हजुर, छुट्टै होइन, यसमा कन्टिन्यू होइन, यो चाहिँ अब अनअफिसियल तपाईँ आएको थाहा पाएर आइपुगिहाल्यौँ।
हुन्छ हुन्छ, ल के के सोध्छौ सोध, ल मजाले बसेर सोध।
बुम राखेर क्यामेरा गरौँ न sir.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.